नमस्कार साथीहरू, आज मङ्सिर 22 गते शनिबारको दिन, सार्वजनिक बिदाको दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा listed sector hotel and tourism sector अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको आर्थिक वर्ष 81/82 को फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन भइसकेको छ। फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय अवस्था कस्तो छ र कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा सबभन्दा स्ट्रङ देखियो भन्ने बारेमा आजको भिडियोमा जानकारी गराउनुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसको वर्तमान अवस्था के देखिन्छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। र भर्खरै मात्रै 11% नगद लाभांश घोषणा गरेको र सबभन्दा महँगो प्राइस अहिले मार्केटमा भएको तारागाउँ रिजेन्सी होटललाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र यो शनिबारीय दिनलाई सदुपयोग गरेर बनाइएको यो भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। आजको भिडियोमा हामीले होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेका 6वटा कम्पनीहरूको फर्स्ट क्वार्टरको वित्तीय अवस्था कस्तो छ र कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा एकदमै स्ट्रङ देखियो भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउन खोज्दैछौँ। प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको तारागाउँ रिजेन्सी होटल लिमिटेड, जसको अन्तिम मार्केट प्राइस चाहिँ 1170 रहेछ। दोस्रोमा कालिन्चोक दर्शन लिमिटेड 1128 रहेछ। तेस्रोमा OHL oriental hotel 965, Chandragiri 935.3, city 921 र सोल्टी 505.1। अब यो सोल्टीको पार भ्यालु चाहिँ 10 रुपियाँ हो भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन भने अरूको पार भ्यालु 100 हो। यस मानेबाट हेर्दाखेरि सबभन्दा महँगो चाहिँ सोल्टी होटल देखियो र पार भ्यालु 100 को महँगो चाहिँ तारागाउँ रिजेन्सी होटल र सबभन्दा सस्तो चाहिँ यो सिटी होटल देखियो भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले यी कम्पनीहरूको पेड अप क्यापिटलको अवस्था कस्तो छ भन्ने सन्दर्भमा सबभन्दा धेरै पेड अप क्यापिटल भएको चाहिँ तारागाउँ रहेछ। 1 अरब 96 करोड 21 लाख 20 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ भने सिटी होटल जुन 1 अरब 67 करोड 4 लाख रहेछ, चन्द्रागिरीको 1 अरब 53 करोड 40 लाख 91 हजार, ओरिएन्टलको 1 अरब 12 करोड 80 लाख 79 हजार, सोल्टीको 92 करोड 89 लाख 53 हजार र केडिएलको 59 करोड 63 लाख 69 हजार भन्दा बढी रहेछ। यसरी supply high, paid up capital high भएको तारागाउँ रेजेन्सी होटल देखियो भने सबभन्दा कम सप्लाई भएको, पेड अप क्यापिटल कम भएको चाहिँ हामीले यो कालिन्चोक दर्शन लिमिटेड यो सेक्टरबाट पायौँ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भबाट हेर्दाखेरि सबभन्दा स्ट्रङ चाहिँ फेरि ओरिएन्टल होटल लिमिटेड देखियो, जसको पुँजी 1 अरब 12 करोड छ भने यसको रिजर्भ चाहिँ 2 अरब 74 करोड 79 लाख 27 हजार भन्दा बढी छ। रिजर्भमा सबभन्दा स्ट्रङ ओरिएन्टल होटल, दोस्रोमा सोल्टी होटल 1 अरब 55 करोड 31 लाख 87 हजार, तेस्रोमा तारागाउँ रहेछ जसको पेड अप क्यापिटल हाई तर रिजर्भ चाहिँ कम रहेछ, जम्मा 96 करोड 52 लाख 55 हजार भन्दा बढी रहेछ। केडिएलको नेगेटिभ रहेछ रिजर्भ, चन्द्रागिरीको नेगेटिभ रहेछ, सिटीको नेगेटिभ रहेछ। यी तीनवटा कम्पनीले हामीलाई कुनै पनि डिभिडेन्ड दिन सक्दैनन् भन्ने कुरा हामीले बुझ्नु पर्यो र यी तीनवटाले डिभिडेन्ड दिइसकेका छन्। टिआरएसले भर्खर घोषणा गरेको छ, बुक क्लोज हुन बाँकी छ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न जाँदैछौँ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर नेट प्रफिट हो। नेट प्रफिटमा सबभन्दा हाइएस्ट नेट प्रफिट गर्नेमा सोल्टी होटल लिमिटेड रहेछ, जसले 12 करोड 11 लाख 13 हजार भन्दा बढीले नेट प्रफिट गरेको रहेछ भने दोस्रोमा तारागाउँ रहेछ 4 करोड 56 लाख 39 हजार, तेस्रोमा चन्द्रागिरी 2 करोड 55 लाख 29 हजार भन्दा बढी, चौथोमा ओरिएन्टल जसको जम्मा 3,20,000 मात्र यसको चाहिँ के रहेछ भन्दा प्रफिट रहेछ। केडिएल र सिटीको प्रफिट नेगेटिभ छ भन्ने कुरा मैले तपाईहरुलाई यो प्रफिटको आधारमा बताउन चाहेँ। सोल्टी होटल सबभन्दा स्ट्रङ देखियो प्रफिटमा भने अब अर्निङ पर सेयरमा सबभन्दा हाइएस्ट अर्निङ पर सेयर भएको तारागाउँ रेजेन्सी होटल देखियो, तर हाइएस्ट भने पनि यो 20 भन्दा धेरै तल छन् सबैको। यो इपिएस 9.28 रहेछ, चन्द्रागिरी 6.64, सोल्टी चाहिँ 5.21, ओरिएन्टल 0.08 र अरू दुईटाको नेगेटिभ इपिएस छ। इपिएसका आधारमा सबभन्दा स्ट्रङ चाहिँ तारागाउँ देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेसियो। पी रेसियोमा नेगेटिभ भएको राम्रो मानिँदैन भनेर हामीले भन्ने गरेका छौँ। त्यस्तै गरी सिटीको र यो केडिएलको नेगेटिभ रहेछ, सोल्टीको 96.95 रहेछ, तारागाउँको 126.08 रहेछ, चन्द्रागिरीको 140.46 र ओरिएन्टल होटल सबभन्दा महँगो ओभर भ्यालुडमा देखियो भने सबभन्दा सस्तो अन्डर भ्यालुमा चाहिँ सोल्टी होटल देखियो। नेगेटिभ पिई भएको राम्रो मानिँदैन भनेर हामीले बुझ्नु पर्यो। तर यता प्राइस बुक भ्यालुबाट फेरि सबभन्दा सस्तो चाहिँ ओरिएन्टल होटल देखियो, त्यसपछि तारागाउँ देखियो। यसको त बिलो 3 रहेछ, अरू कुनैको पनि बिलो 3 छैन। प्राइस बुक भ्यालु बिलो 3 भएको कम्पनी अन्डर भ्यालु मानिन्छ भने पिई बिलो 20 भएको अन्डर भ्यालु मानिन्छ। आरओईबाट हेर्दाखेरि सबभन्दा राम्रो आरओई सोल्टीकै रहेछ, 19.52 रहेछ, चन्द्रागिरी 6.86, तारागाउँ 6.24, ओरिएन्टल 0.03 र केडिएल र सिटीको नेगेटिभ आरओई रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर बुक भ्यालु हो। बुक भ्यालुमा सबभन्दा स्ट्रङ बुक भ्यालु भएको फेरि यो ओरिएन्टल होटल देखियो 343.59, तारागाउँ रिजेन्सीको 149.19 देखियो, केडिएलको 99.93 बिलो 100 रहेछ, त्यस्तै गरी चन्द्रागिरीको पनि बिलो 100 छ 97.06, सिटीको पनि बिलो 100 19.49। अब सोल्टीको त पार भ्यालु जम्मा 10 भएको हुनाले यसको चाहिँ बुक भ्यालु राम्रै भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी बुक भ्यालुमा सबभन्दा स्ट्रङ चाहिँ ओरिएन्टल होटल देखियो भने सबभन्दा कमजोर चाहिँ फेरि कुन देखियो त भन्दा सिटी होटल देखियो, 100 भन्दा तल छ भन्ने कुरा मैले तपाईहरुलाई यी कम्पनीहरूको वित्तीय अवस्थाबाट अब लास्टमा के कन्क्लुजन बताउन चाहन्छु भने अब फन्डामेन्टल रूपमा सबभन्दा स्ट्रङ एक नम्बर कम्पनी र बोनस इतिहास पनि राम्रो भएको, यसपालि पनि आकर्षक बोनस घोषणा गरेर बुक क्लोज गरिसकेको मैले एक नम्बरमा चाहिँ सोल्टी होटल राख्न चाहेँ, दोस्रोमा तारागाउँ र तेस्रोमा ओरिएन्टल होटल फन्डामेन्टलमा र सप्लाईको आधारमा ट्रेडिङ गर्नको लागि उत्कृष्ट कम्पनी फेरि केडिएल देखियो। सिटी होटल अझै बढी पुँजी बढाउन खोज्दैछ राइट सेयर जारी गरेर ऋण तिर्ने भनेर, यो राइट सेयर जारी पछि यसको पुँजी थप बढ्नेछ र यो पुँजीले यो कम्पनी फेरि दबदबामा पर्न सक्ने अवस्था पनि रहन्छ। यो कुरामा पनि हामी सचेत हुनुपर्छ भन्ने कुरा राख्दै यो सेक्टरको फन्डामेन्टल एनालाइसिस गरिसकेपछि अब यो सेक्टरको टेक्निकलबाट विश्लेषण गर्दा मन्थको चार्टबाट हेर्दाखेरि यो सेक्टरले चाहिँ यहाँबाट एउटा लो लगाइसकेपछि एउटा मजाको र्याली समात्दै यहाँ पुग्यो, जुन 1.618 थियो। यसको अहिलेको रेसिस्टेन्ट, पहिलो रेसिस्टेन्ट 1.618 मा धेरै महिनासम्म सङ्घर्ष गरेर फेरि यो 2000 देखि 3048 को र्यालीमा नेप्से जाँदै गर्दा फेरि अर्को एकदमै स्ट्रङ यसले बुलिस मरुबोजु क्यान्डल फर्मेसन गरेर 2.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट भनेर हामीले फिबोनाचीमा पढ्ने गरेका छौँ, त्यहीँ ठोकियो। त्यस यता 2 महिना लगातार घटेर अहिले फेरि यो महिना बढेर त्यही एरियामा, अहिले कुन एरियामा यसले सङ्घर्ष गर्दैछ त भन्दा 7325 देखि 7960 मा एकदमै स्ट्रङ यसको के छ भन्दा रेसिस्टेन्स छ र यो रेसिस्टेन्स भनेको फिबोनाचीबाट पनि स्ट्रङ छ र अबको बुलमा maximum hotel and tourism sector माथि गयो भने 3.618 सम्म जाने हो, जुन 9240 सम्म यसको यात्रा हुनसक्छ भने अबको यो यसको सपोर्ट चाहिँ यो ट्रेन लाइन हुनसक्छ, किन भन्दा यी लोहरूलाई आधार मानेर हामीले एउटा ट्रेन लाइन सपोर्टको ट्रेन लाइन खिचेका छौँ। त्यसभन्दा तल गयो भने त 1.618 फेरि के छ भन्दा स्ट्रङ सपोर्ट छ, जुन 5450 देखि 5790 को एरिया ज्यादै स्ट्रङ एउटा सपोर्ट छ। त्योभन्दा पनि तल गयो भने बल्ल 4900 देखि 4685 को एउटा एरिया छ। यसरी मन्थको चार्टबाट विश्लेषण गर्दा यस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म डेको चार्टबाट यो सेक्टरलाई विश्लेषण गर्दा यसले पनि एसेन्डिङ यो बुलिस ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ, जुन प्याटर्नबाट अहिलेसम्म विश्लेषण गर्दा डाउ थ्योरीको रुल्स अनुसार हायर हाई हायर लो, यो हाई यहाँ बना हाई अनि लो बना, यो लो भन्दा यो लो माथि भयो, फेरि अर्को हाई बना हायर हाई भयो, त्यसपछि लो बनाउन आयो हायर लो भयो, फेरि हायर हाई बनाएर अहिले फेरि लो बनाउन आएको छ। अब यो भन्दा तल गयो भने फेरि यो फेल खान्छ, लोवर लोतिर जान्छ होटल एन्ड टुरिज्म सेक्टर। तर यहीँबाट आइतबार फर्क्यो भने यतातिरको एउटा सपोर्टको ट्रेन लाइन पनि छ, त्यो लाइनलाई तोड्न त तोड्या रहेछ, तर आइतबार यहाँबाट फर्क्यो भने फेरि यसले के बनाउनु पर्ने हुन्छ, हायर हाई बनाउनु पर्ने हुन्छ। अब हायर हाई बनाउनुको लागि यो रेसिस्टेन्स जुन 7310 देखि 7510 को एउटा रेसिस्टेन्स छ, त्यसलाई तोड्दै अगाडि बढ्नुपर्छ र पहिलाको हाई भनेको 7770 देखि 7970 सम्मको हाई होटल एन्ड टुरिज्म सेक्टरले तय गर्न सक्छ। यदि यहाँबाट आइतबार फर्क्यो र यसरी माथि गयो, माथिबाट खसेको यो ट्रेन लाइन यतातिरको एउटा रेसिस्टेन्स जोन छ 7310 देखि 7510, त्यसलाई तोड्न सफल भयो भने यहाँ जान्छ। अब यसको एउटा स्ट्रङ रेसिस्टेन्स यो एरिया भयो, यो भनेको यतातिर 7310 देखि 7510, त्यहीँनिर माथिबाट खसेको यी हाईलाई मानेर खिचेको ट्रेन लाइन पनि छ।
अनि यताबाट यो ट्रेन लाइन पनि छ रेसिस्टेन्टको, त्यहीँनिर पर्दो रहेछ। 0.786 पनि त्यहीँनिर पर्दछ फिबोनाचीको, यो रेसिस्टेन्ट हो भने अबको यो होटल एन्ड टुरिज्म सेक्टरको सपोर्ट भनेको कुन हो त भन्दाखेरि 6750देखि 6930 एकदमै स्ट्रङ सपोर्ट छ, किनभने क्यान्डल स्टिकहरू पनि त्यहाँ धेरैचोटि सङ्घर्ष गरेका छन्। यता चाहिँ सपोर्टको ट्रेन लाइन पनि छ, 0.5 को फिबोनाचीको पोइन्ट पनि छ। यो एउटा के हुन्छ त भन्दा होटल एन्ड टुरिज्म सेक्टरको सपोर्ट हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने यता भोल्युमबाट हेर्दाखेरि यता 3 दिनदेखि लगातार भोल्युम एकदमै कम परेको रहेछ, नर्मल भोल्युम सेलिङको भोल्युम परेको रहेछ भन्ने कुरा भोल्युमबाट राख्न चाहेँ भने यता यो एसएमएमएबाट हेर्दा तल धेरै तलै छ, पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा तल गएछ क्यान्डल। अब सपोर्ट 1 भनेको 6694तिर देखिराखेको छ भने सपोर्ट ट्रेनबाट हेर्दाखेरि यो क्यान्डलले अस्ति बिहिबारको क्यान्डलले सेल सिग्नल दिएको रहेछ, यहाँबाट सेल भएको रहेछ, अलिकति नेगेटिभ देखियो यो पिभोटबाट हेर्दाखेरि भने चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था यसले चाहिँ 7141मा R1 देखायो भने R3 चाहिँ यसले कता देखाइरहेछ त भन्दाखेरि 7958तिर देखाइराखेको छ। सपोर्ट यसले यता देखायो, 6716मा सपोर्ट देखायो। ट्रेन लाइनबाट हेर्दा यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ भन्ने कुरा डेको चार्टबाट विश्लेषण गरिसकेपछि अब हामीले विकको बोलिन्जर ब्यान्डबाट यो सेक्टरलाई विश्लेषण गर्दा यसले मिडिल ब्यान्डमा धेरैचोटि सङ्घर्ष गरेर सपोर्ट लिन खोजेको रहेछ। यसपालि पनि मिडिल ब्यान्डमा आइसकेको छ क्यान्डल र एउटा क्यान्डल कस्तो बन्यो त भन्दा मिडिल ब्यान्डमा आउँदाखेरि यो चाहिँ इन्भर्टेड ह्यामर प्रकृतिको क्यान्डल फर्मेसन भएर यो गएको हप्तालाई चाहिँ बन्द दिएको रहेछ होटल एन्ड टुरिज्म सेक्टरले। आशा गरौँ यही मिडल ब्यान्डबाटै यो सेक्टरको यात्रा फेरि अप ट्रेन्डको हुनेछ भनेर आशा गरौँ। ब्यान्ड हल्का खुम्चिन खोजेको छ। सेलिङको भोल्युम रहेछ गएको हप्ता बाइङको, त्योभन्दा अघिल्लो हप्ता बाइङको थियो, यो हप्ता चाहिँ सेलिङको रहेछ। अलि एभरेज लाइनभन्दा त तलै छ, आक्रामक सेलिङ त छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने आरएसआई फेरि हल्का मडिएको छ, अहिलेसम्म त हायर लो बनाउँदै अगाडि बढेको छ, 60लाई तोड्न सकेको छैन आरएसआईले भने यता यो चाहिँ एमएसिडीका बारहरू छोटिँदै गइराखेका छन्, मधुरा बनिराखेका छन्। स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरेर माथि जान खोज्दै गरेको अवस्था छ। मनी फ्लोबाट हेर्दाखेरि बजारमा चाहिँ यो सेक्टरमा चाहिँ अहिले बाइङ छ भन्ने कुरा देखिन्छ विकबाट हेर्दाखेरि भने। अब हामीले डेबाट पनि विश्लेषण गरौँ, डेबाट हल्का सेलिङको अवस्था देखिन्छ, मनी आउट भएको अवस्था देखिन्छ र मिडिल ब्यान्डलाई तोडेर क्यान्डल तल गएको अवस्था देखिन्छ। हुन त यता पनि तोडेर फेरि बाउन्स ब्याक भएको थियो। अब आइतबारको क्यान्डल पनि नेगेटिभ बन्यो भने लोवर ब्यान्डसम्म यो सेक्टरको यात्रा हुन सक्छ, जुन यात्रा भयो भने योभन्दा तल जान्छ। त्यसकारण हायर लो नै बनाउने हो भने आइतबार यो सेक्टर यहाँबाट फर्किनुपर्छ भन्ने हामीलाई लाग्दछ भने यता चाहिँ आरएसआईबाट हेर्दाखेरि आरएसआई ठाडै खसेर 50को न्युट्रल जोनतिर 49.85मा आइपुगेको रहेछ। भोल्युम चाहिँ यो गएको बिहिबार सेलिङको भोल्युम छ, तर एभरेज लाइनभन्दा धेरै तल छ। यता चाहिँ एमएसिडीले हुक बनाएर माथि जाँदै गरेको अवस्था देखिन्छ। यसपालि पनि हुक नै बनाउँछ कि बुलिस हुक भनेर आशा गरौँ। बार भने एकदमै छोटिएको छ। त्यस्तै गरी स्टोकेस्टिक आरएसआई माथि गएर बेरिस क्रसओभर गरेको छ, एकदमै माथि गएको छ र मनी फ्लोबाट सेलिङ छ भन्ने कुरा अगाडि नै मैले राखेँ। यसरी होटेल एन्ड टुरिज्म सेक्टरको अवस्था यस्तो छ भन्ने कुरा विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट राखिसकेपछि होटेल एन्ड टुरिज्म सेक्टरको गत हप्ता कुन ब्रोकरले बाइङ गर्यो, कुन ब्रोकरले कुन कम्पनी सेल गर्यो भनेर हामीले चुकुलको एउटा फिचरबाट, एकुमुलेसन डिस्ट्रिब्युसन फिचरबाट हामीले एक हप्ताको देखाउँदैछौँ। जस्तै चन्द्रागिरी 56ले 25.34 के बाई गर्दै गर्दा यता चाहिँ 42ले फेरि 34.05 के सेल गरेको रहेछ, बढी डिस्ट्रिब्युसन भयो। यता चन्द्रागिरी यसले चाहिँ 17.70 34ले बाई गर्दै गर्दा यता चाहिँ चन्द्रागिरीको अब दुवै ब्रोकरबाट हेर्दाखेरि एकुमुलेसन नै बढी देखियो भने तारागाउँ 12.96 17ले बाई गर्दै गर्दाखेरि त्यस्तो तारागाउँको त्यस्तो आक्रामक सेलिङ देखिएन भने यता सोल्टी होटेलको पनि बाइङ नै छ। सिटी र केडिएलको चाहिँ डिस्ट्रिब्युसन भएको अवस्था देखिन्छ भन्ने कुरा यो फिचरबाट मैले जानकारी गराएँ भने अर्को एउटा महत्त्वपूर्ण फिचर यो चुकुलमा ब्रोकर जोन भन्ने छ, जुन जोनबाट तपाईँले ब्रोकर फेभराइट भन्ने एउटा महत्त्वपूर्ण फिचरबाट कुन ब्रोकरले कुन कम्पनी मजाले उठाएको छ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ। जस्तै एनआरएन चाहिँ 58ले उठाएको रहेछ, 49ले। त्यस्तै गरी यो रिभर्सबल चाहिँ 58 16ले उठायो, एलआइसिएन 58ले उठायो। यसरी तपाईँले यो मजाको फिचर एउटा यहाँ छ, ब्रोकर एनालाइटिक प्रो छ, ब्रोकर एनालाइटिक, यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको यसको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड हुन सक्छ भन्ने कुरा राखिसकेपछि अब म यो सेक्टर अन्तर्गतको भर्खरै मात्रै 11% नगद लाभांश घोषणा गरेको र मार्केटमा सबभन्दा हाइएस्ट मार्केट प्राइस भएको तारागाउँ रिजेन्सी होटलको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा यसले चाहिँ नगद लाभांश घोषणा गरिसकेपछि लगातार 2 दिनसम्म मजाले घटेको रहेछ। अन्तिम दिन यसको 76 अङ्कको गिरावट भएछ। मजाको बेरिस क्यान्डल, मरुबुजु क्यान्डल फर्मेसन गरेको रहेछ, 6.10% घटेको रहेछ। अब यसको घटाइ अझै भयो भने यताबाट एउटा ट्रेन लाइन गएको छ, जुन ट्रेन लाइन यहाँनिर पर्दो रहेछ 0.5 मा यसले सपोर्ट लिनुपर्छ, त्यहाँभन्दा तल गयो भने 0.6 र क्यान्डलस्टिकको एकदमै स्ट्रङ सपोर्ट भनेको यसको 1055 देखि 1085 को छ यतैदेखिको, र यसले सम्हालिएर यहीँ 0.5बाट सम्हालिएर माथि गयो भने यसको रेसिस्टेन्स 1215 देखि 1250 को हुनेछ, किन भन्दा यहाँ अहिले यसपालि पनि त्यहीँबाट खसेको छ। यतातिरका क्यान्डलहरू यतातिरको रेसिस्टेन्स सपोर्ट जोन छ भने यहाँभन्दा पनि माथि गयो भने फेरि यसको पहिलाको हाई भनेको 1420 देखि 1450तिर क्यान्डलस्टिकहरूको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुलाई यो कम्पनीको भोल्युमबाट विश्लेषण गर्दा अस्ति चाहिँ सेलिङको भोल्युम परेको छ। नेपालका लगानीकर्ताले नगद लाभांशलाई त्यति मन नपराउने भएको हुनाले यसले नगद लाभांश घोषणा गरिसकेपछि अलि सेलिङ आएको अवस्था देखिएको छ। तर त्यति ठुलो आक्रामक सेलिङ अघि हामीले ब्रोकर फेभराइटबाट देखिएन भन्ने कुरा, जहाँ एकोमोडेसन डिस्ट्रिब्युसनबाट देखिएन भन्ने कुरा देखाइसकेका छौँ। सुपर ट्रेनकै लाइनमा सपोर्ट लिन खोजेको हो कि जस्तो अवस्था देखिन्छ। यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनमा सपोर्ट लिन खोजेको जस्तो पनि देखिन्छ पिभोटबाट हेर्दाखेरि, किन भन्दा यो बेस लाइनमा अस्ति सपोर्ट लिएर उठेको छ। यस्तो अवस्था पिभोटबाट देखिन्छ भने अरू टुल्सबाट पनि यसलाई विश्लेषण गर्दा जस्तै EMA 5 days र 20 डेजबाट हेर्दाखेरि अझै बियरिस क्रसओभर गरेको छैन, डेट क्रसओभर गरेको छैन, हामी आत्तिहाल्नुपर्ने आवश्यकता छैन। भोल्युमबाट यस्तो छ भन्ने कुरा राख्न चाह्यो भने यता चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि यसको रेसिस्टेन्ट अब 1202तिर देखाइराखेको छ, सपोर्ट चाहिँ यसले 1081देखि 1102मा देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। तारागाउँ रिजेन्सी होटलको टेक्निकल अवस्था यस्तो रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि होटल एन्ड टुरिज्म सेक्टरको फन्डामेन्टल र टेक्निकल एनालाइसिस र तारागाउँ रिजेन्सी होटलको टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि तपाईहरु होटल एन्ड टुरिज्म सेक्टरमा लगानी गर्ने लगानीकर्तालाई केही न केही फाइदा भयो होला भन्ने मैले आशा गर्न चाहन्छु। भिडियो मन पर्यो, यहाँबाट केही फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानलमा अहिलेसम्म भिजिट गर्नुभएको थिएन, भिजिट गरेर पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको थियो भने दुवै बटनमा सब्सक्राइब गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, त्यसपछि टिकटक, ट्विटर, इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने हाम्रो यहाँ लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट यहाँ आउनुहोस्, हामीलाई फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस् अनि सेयरका कुरा गरेर हामी आफ्ना अनुभवहरू सेयर गरौँला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।